नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। काठमाडौँको माइतीघर क्षेत्रबाट नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, अब हामी बानेश्वर तीन कुने क्षेत्रतर्फ अगाडि बढ्छौँ र यहाँ भइरहेका गतिविधिहरू हजुरहरूलाई जस्ताको तस्तै भिडियो दृश्यमा देखाउनेछौँ। पैदल मार्ग बनाउने कार्य चलिरहेको अवस्था छ र हेरौँ हामी यहाँको दृश्यहरू जस्ताको तस्तै। यहाँहरूले यहाँतिर हेर्न सक्नुहुनेछ, यस्तो अवस्थामा रहेको छ। यो फुटपाथ बनाउने कार्य यसरी चाहिँ जारी रहेको छ। हामी देख्न सक्छौँ यताको रोड भने राम्रै रहेको छ, पुरानो चाहिँ भइसकेको अवस्था छ। यस्तो देख्न सक्छौँ, यो फल्चा पनि देख्न सक्नुहुनेछ। यहाँतिर फुटपाथ बनाउने कार्यको लागि यसरी उप्काइराखेको अवस्था छ। यहाँको पुरानो चाहिँ ब्लकहरू हामी दुईतर्फ नै देखाउने कोसिस गर्छौँ। देखाउन त हामी बारम्बार देखाइरहेका छौँ यहाँहरूमाझ। र यस्तो अवस्थामा रहेको छ र त्यहाँतिर पाइपहरू पनि राखिएको छ। निकै बिजोग अवस्थामा हामी देख्न सक्छौँ। यहाँनिर निकै समय भयो यो बबरमहल क्षेत्रमा आकाशे पुल बन्ने भनेको यहाँ चाहिँ निकै समय लागिरहेको अवस्था छ। र हामी देखाउँ काठमाडौँ जिल्ला अदालत अगाडि ठ्याक्कै यसरी लथालिङ्ग अवस्थामा छ, यहाँनिर देख्न सक्नुहुनेछ। र पैदल मार्ग यस्तो अवस्थामा छोडिराखेको अवस्था हामी देख्न सक्छौँ। यहाँनिर अब पैदल मार्ग समयमा नबन्दाखेरि यसरी सडकबाट चाहिँ यात्रुहरू यात्रा गर्नुपर्ने स्थिति सिर्जना भएको छ, जसले गर्दाखेरि दुर्घटना हुने सम्भावना धेरै रहन्छ। यहाँनिर यस्तो अवस्थामा लथालिङ्ग अवस्थामा नै रहेको छ। कतिपय ठाउँमा यसरी बिजुलीको तारलाई भूमिगत गराउनु पर्ने कार्यले पनि ढिलासुस्ती भएको हो। जे भए तापनि ढिलासुस्ती चाहिँ भएको नै हो। अगाडि बढौँ, के कस्ता दृश्यहरू देख्न सकिन्छ हजुरहरूलाई जस्ताको तस्तै देखाउने कोसिसमा रहेका छौँ। बबरमहल क्षेत्रबाट अगाडि बढ्दै यहाँहरूलाई तीन कुनेसम्म पुग्नेछौँ र तीन कुनेबाट फेरि फनक्क फर्केर हामी अर्को साइडतर्फको दृश्यहरू देखाउने कोसिस गर्नेछौँ। र यो धोबी खोला माथिको पुल रहेको छ। बबरमहल र बानेश्वरको बिचमा धोबी खोला माथिको पुल र हामी देख्न सक्छौँ यहाँनिर यो पहिलाको पुरानो ब्लकहरू उप्काएर राखेको अवस्था छ। बिजुलीको तारहरूलाई यसरी भूमिगत गराउनको लागि पाइपहरू त्यहाँ छाडिराखेको अवस्था चाहिँ देख्न सक्छौँ र यस्तो अवस्थामा छ। यता त लथालिङ्ग नै छ। आज शनिबार हामीले भिडियो कैद गरिरहेका छौँ र यो शनिबार नभएको बेला अघि पछि चाहिँ यहाँ भिडभाड हुने गर्दछ यस क्षेत्रमा। ल हेर्नुहोस्, यहाँतिर यस्तो अवस्थामा छ र समय चाहिँ लगाउने नै भयो यो फुटपाथ बनाउनका लागि। र यस्तो देख्न सक्छौँ हामी यहाँतिर बस्ने कुर्सीहरू पनि राखिएको छ। यसरी ब्लकहरू चाहिँ ल्याएर राखिएको अवस्था छ यहाँतिर, तर निर्माण गर्नको लागि समय चाहिँ लाग्ने भएको छ। यहाँनिर चाहिँ छापेको अवस्था रहेछ, यता छापिसकेको अवस्था रहेछ। यो छापिसकेपछि यहाँ सरसफाइ गर्न बाँकी रहेको छ। सरसफाइ गरिसकेपछि बल्ल चाहिँ राम्रो चिटिक्क देखिनेछ र बिचको सडक भने राम्रो नै रहेको छ। यता काम कारबाही हुँदै रहेछ र यहाँ ब्लक छाप्ने कार्यक्रम चलिरहेको छ। यसरी चाहिँ जनशक्ति खटिरहेको अवस्था हामी देख्न सक्छौँ। यहाँनिर तीव्र गतिमा अगाडि बढिरहेको छ। यहाँ पनि काम चलिरहेको अवस्था नै छ। हामी यो ताजा दृश्य यहाँहरूमाझ देखाइरहेका छौँ। र यता गिट्टी बालुवा यसरी राखेको अवस्था छ। ब्लकहरू सबै नयाँ ल्याएर राखेको अवस्था छ। काम चाहिँ हुँदैछ हुन चाहिँ, तर काम एकदमै ढिलासुस्ती गतिमा चलेको हो। र यस्तो देख्न सक्छौँ यता पनि छाप्ने कार्य यस्तो अवस्थामा रहेको छ र फराकिलो नै छ पैदल मार्ग। सबै बनिसकेपछि पूर्ण रूपमा सरसफाइ गरिसकेपछि चाहिँ राम्रो देखिनेछ। बिचको सडक भने राम्रो छ। यो डिभाइडरमा रङरोगन गरेर चिटिक बनाएको अवस्था छ। यहाँ फराकिलो सडक नै छ तीन कुनेबाट माइतीघर क्षेत्रतर्फ। र यस्तो देख्न सक्छौँ यतातिर अप्ठ्यारो रहेको छ पैदल यात्रुहरूलाई यात्रा गर्नको लागि। हामी अगाडि बढौँ, बिस्तारै दृश्य देखाउँदै। यस्तो रहेको छ सडक, हामी यस्तो सफा पनि देख्न सक्छौँ। छेउछाउमा चाहिँ फुटपाथ निर्माणको कार्यले गर्दाखेरि केही समस्या भएको हो। यहाँनिर ट्राफिक बत्ती पनि बलिरहेको अवस्था छ र उताबाट पनि सवारी साधनहरू यसरी पठाइराखेको अवस्था छ। यो के हो यो ट्राफिक व्यवस्थापन? यता हाम्रो फेरि बल्न लागिसक्यो, यहाँ रेड लाइट बल्न लागिसक्यो, यताबाट किन पठाइरहेको हो हामी यो विषयमा ल हेर्नुहोस्, ल हेर्नुहोस्, यताको बल्दा बल्दै पनि के गरेको हो यो ट्राफिक प्रहरीले? यो सङ्घीय संसद भवन बाहिरपट्टि यस्तो रहेको छ, यता पनि उप्काएर राखेको छ र यस्तो देख्न सक्छौँ। यो पहिलाको सङ्घीय संसद भवनको पर्खालमा भने रङरोगन यसरी गरिएको छ। यो रङरोगन गरिएको हामीले पहिला पनि दृश्य देखाएकै हौँ। र यो सङ्घीय संसद भवनको अगाडि चाहिँ यहाँ पूजापाठ पो चलेको रहेछ। यहाँ पुरै होम हवन पूजापाठ गरेको अवस्था रहेछ र झन्डा पनि यहाँ यसरी राखिएको छ। हामी अगाडि बढौँ र दृश्यहरू यहाँहरूमाझ जस्ताको तस्तै प्रस्तुत गरौँ। यतातिर काम कारबाही चलिरहेको अवस्था नै छ। जे होस् पैदल मार्ग फराकिलो छ। यो बनिसकेपछि एकदमै सुन्दर चिटिक्क देखिनेछ र त्यो दृश्यहरू पनि हामी प्रस्तुत गर्नेछौँ। यहाँनिर केही बेर ट्राफिक बत्तीमा चाहिँ बस्नुपर्ने स्थिति पैदा भयो र हामी बसौँ र खुलिसकेको अवस्था छ। अगाडि बढौँ। अर्को साइडबाट पनि हामी देखाउने कोसिस गर्छौँ। भिडियो कार्यक्रम चाहिँ धेरै फुटेजहरूलाई काट्ने छैनौँ। यहाँनिर फल्चा यसरी पहिला नै बनाइसकेको अवस्था छ र त्यो पर्खालमा चाहिँ यस्तो किसिमको कलाकृति आर्ट बनाएको अवस्था छ, हामी देख्न सक्छौँ। यतातिर सबै ब्लकहरू उप्काएर राखेको अवस्था छ। मौसम पनि सफा छ आजको दिनमा। यो भिडियो छायाङ्कन गरिरहँदाखेरि फाल्गुन 9 गते भइसकेको अवस्था छ र अब क्रमशः जाडो हटिसकेको अवस्था छ। बिहान बेलुका केही चिसो भने चाहिँ अलिअलि महसुस गर्न सक्छौँ। दिवा समयमा गर्मी भइसकेको अवस्था छ काठमाडौँ उपत्यकामा। र यो बसहरूले चाहिँ जथाभावी नरोकिदिएको राम्रो, बस स्टपमा मात्रै रोक्ने प्रयास गरे अति उत्तम हुने थियो। यतातिर बनाएको ठाउँमा कति राम्रो देखिएको, तर यतातिर यस्तो छ। ओहो, हामी शान्तिनगर क्षेत्रमा आइपुग्यौँ, मेन भवन शान्तिनगर क्षेत्रमा। यहाँनिर चाहिँ अल्पत्र अवस्थामा रहेको छ। यहाँ आकाशे पुल बनाउने भनिएको बिजोग अवस्थामा छोडिराखेको अवस्था छ। यस्तो छ। यो ठेकेदार कम्पनीलाई के गरेको हो? यहाँ बिजोग छ, यहाँ दुर्घटना हुने सम्भावना धेरै रहेको छ यो मेन भवन क्षेत्रमा। र यतातिर चाहिँ यस्तो अवस्थामा रहेको छ। यहाँ शान्तिनगर गेट, यो प्रवेशद्वार, यो भित्र चाहिँ शान्तिनगर क्षेत्र पर्दछ बानेश्वर एरियाको। यतातिर पनि फुटपाथ यसरी बनाएको छ। सबै बनेर यो चाहिँ ढुङ्गा माटो गिटी बालुवा चाहिँ उठाउनु पर्ने रहेको छ। यो चाहिँ बागमती माथिको पुल हो र बानेश्वर शान्तिनगर मेन भवन बानेश्वर र तिनकुने कोटेश्वर जोड्ने पुल। र हामी यता तिनकुने क्षेत्रतर्फ अगाडि प्रवेश गरिसकेका छौँ हामी। र यता फुटपाथ चाहिँ यस्तो अवस्थामा रहेको छ। यो फुटपाथ यता पनि निर्माणको कार्य गर्नुपर्ने स्थिति रहेको छ। यो पक्कै पनि गर्नेछ भन्ने हाम्रो आशा रहेको छ। हामी यस्तो देख्न सक्छौँ। यतातिर पनि यहाँ बिजुलीको तारलाई भूमिगत गराउने कार्य यसरी चाहिँ छोडिराखेको अवस्था छ। यो सबै बिजुलीको तारहरूलाई भूमिगत गराउने हो। र क्रमशः काठमाडौँ चाहिँ सुधार हुँदैछ, सरसफाइ हुँदैछ। सडकहरू निकै सफा भएको छ पहिलाभन्दा, पहिलाको तुलनामा अहिले निकै सफा छ, यस्तो देख्न सक्छौँ। यता यो एयरपोर्ट जाने क्षेत्र हो। अब चाहिँ हामी तिनकुनेबाट फेरि फर्किनेछौँ।
रोड यस्तो खाली खाली छ। तिनकुनेबाट माइती घरसम्म चाहिँ रातिको समय पनि यहाँ झिलिमिली बत्ती रहेको छ सडकमा, जसले गर्दाखेरि दुर्घटना हुनबाट रोक्न सकिन्छ, किनकि मानिसले यसरी जेब्रा क्रसबाट बाटो काटिरहेका छन् भने पनि देख्न सकिन्छ। त्यसै गरी जीव जन्तुले बाटो काटिरहेका छन् भने पनि राति टाढैबाट चाहिँ देख्न सकिन्छ सवारी चालक महानुभावहरूले। त्यसकारण सडकमा चाहिँ सबै ठाउँमा बत्ती हुन जरुरी छ। यस्तो किसिमले फुटपाथ बनेको अवस्था छ। आलोकनगर क्षेत्र हो यो, यो भित्र आलोकनगर पर्दछ र यतातिर चाहिँ यस्तो अवस्थामा फुटपाथ देख्न सक्छौँ। यहाँनिर यो किसिमले चाहिँ फुटपाथ बनाएको छ। यसरी यहाँ चाहिँ काम सकेको रहेछ, यहाँबाट अगाडि चाहिँ काम सकेको अवस्था छैन। यहाँनिर अल्पत्र एकदमै ढिलासुस्ती, यहाँ हेर्नुहोस्, यहाँबाट नै बसहरू गुड्नुपर्ने हुन्छ, सवारी साधनहरू गुड्नुपर्ने हुन्छ। यहाँ निकै कछुवा गतिमा चाहिँ काम चलिरहेको अवस्था छ र यस्तो देख्न सक्छौँ। यहाँनिर चाहिँ बाइक चाहिँ लड्न सक्ने सम्भावना हुन्छ र यहाँनिर चाहिँ यसरी चाहिँ फुटपाथ चाहिँ केही चाहिँ छापेको छ, यस्तो रहेको छ। बिजुलीको तारहरूलाई पनि भूमिगत गराएको अवस्था छ। यो सबै सकिसकेपछि बल्ल यहाँ सरसफाइको काम चल्नेछ र त्यसपछि चाहिँ अलिकति राम्रो देखिने छाँटकाँट देखिन्छ। यो चाहिँ अब चाँडै सम्पन्न गराउनु पर्ने हो। यहाँ चाहिँ मानिस दुर्घटना हुने सम्भावना हुन्छ। राम्रो देखिनेछ। यो सबै काम सकेर सरसफाइ भइसकेपछि मात्रै राम्रो देखिनेछ। यस्तो छ यहाँनिर, यो सबै उठाएर लानुपर्ने स्थिति देखिन्छ। र हामी हेरौँ, मूल सडक चाहिँ राम्रो छ। यहाँ रङरोगन गरेर पनि चिटिक्क बनाएको हो केही समय अगाडि, यस्तो देख्न सक्छौँ हामी। यो चाहिँ उठाएर लगेर चाहिँ सफा गर्नुपर्ने रहेको छ यहाँनिर, हामी यस्तो देख्न सक्छौँ। ल हेर्नु होला यो फुटपाथ। पनि छैन। विशेष गरी यो हस्पिटल अस्पताल क्षेत्रमा चाहिँ चाँडो बनाउनु पर्ने हो। यहाँनिर काम कारबाहीहरू चलेको अवस्था छैन। यो काम कारबाही चाहिँ चाँडो चल्नुपर्ने। यता ठाउँ ठाउँमा फल्चा बनाएको छ र यहाँ चाहिँ यसरी काम चलिरहेको अवस्था छ। यो एभरेस्ट हस्पिटल बाहिरपट्टि यसरी सवारी साधनहरू चाहिँ रोडैमा पार्किङ गर्न नहुने हो। यतातिर बनेको अवस्था छ। सडक यसरी चाहिँ बनेको अवस्था छ। यो किसिमले बनेको अवस्था हामी देख्न सक्छौँ। यस्तो दृश्य देख्न सकिन्छ। ल हेर्नुहोस्, अब चाहिँ राम्रो हुँदै रहेछ। यहाँतिर मस्तले यसरी छापेको छ। यो राम्रो पक्ष हो। काम ढिलासुस्ती भए तापनि यसरी छाप्दै गरेको छ। केही समय अगाडि यहाँ यसरी छापेको थिएन, अहिले चाहिँ यतिको प्रगति विवरण भएको अवस्था रहेछ। ल हेर्नुहोस्, यस्तो अवस्था छ यहाँनिर। यहाँनिर यस्तो रहेको छ। यता पनि काम कारबाही चलिरहेको अवस्था नै रहेछ। यहाँतिर देख्न सक्नुहुनेछ। यसरी चाहिँ काम कारबाही चलिरहेको अवस्था हामी देख्न सक्छौँ र यहाँतिर छापिसकेको अवस्था छ। यस्तो अवस्थामा रहेको छ। पुरानो यो ब्लकहरू चाहिँ यहाँ थुपारेर राखेको अवस्था छ। यो सरसफाइ गर्न बाँकी नै रहेको छ, लान बाँकी नै रहेको छ। यस्तो अवस्थामा छ। ल हेर्नुहोस्, यहाँ साइकलको पनि यसरी मार्क गरिएको छ। यहाँ हेर्नुहोस्, साइकल लेनसहितको यो फुटपाथ बनाउने कार्य यसरी चलेको छ भनौँ। यहाँनिर चाहिँ सरसफाइ गरेको छ, चिटिक्क बनाएको अवस्था रहेछ।
अस्ति नै यहाँ माटोहरू सरसफाइ गरेको थिएन भने अहिले यसरी सरसफाइ गरेको अवस्था रहेछ। ल हेर्नुहोस्, आहा कति राम्रो देखियो यहाँनिर चाहिँ। यो चाहिँ तिन कुनेसम्म बनिसकेपछि अझ राम्रो उत्कृष्ट देखिनेछ। ल हेर्नुहोस्, साइकलको यहाँ चाहिँ मार्किङ गरेको छ, साइकलको नक्सा भनौँ, यस्तो अवस्थामा हामी देख्न सक्छौँ। र अब हामी फेरि यसरी आइपुग्यौँ बिजुली बजार धोबी खोलाको पुलमा। यस्तो अवस्थामा देख्न सक्छौँ हामी, फराकिलो छ सडक। ल हेर्नुहोस्, हजुरहरूलाई हामीले यस्तै दृश्यहरू चाहिँ देखाइरहनेछौँ। अझ सशक्त रूपमा अन्य क्षेत्रको पनि देखाउने नै छौँ। आजको भिडियो कार्यक्रमबाट हामी यहीँबाट बिदा चाहन्छौँ। हवस् त नमस्कार, जय नेपाल,